दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिकामा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन पाठक। दर्शकवृन्द, आजको कार्यक्रममा हामी ललितपुर जिल्लामा रहेको महाङ्काल गाउँपालिकाका अध्यक्ष गणेश बहादुर केसीज्यूसँग संवाद गर्दैछौँ। खास गरी उहाँ निर्वाचित भएर आइसकेपछि समग्र पालिकामा भइरहेका विकास निर्माणका गतिविधिमा केन्द्रित भएर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो अतिथिलाई। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अब यहाँ निर्वाचित भएर आउनुभएको पनि करिब 3.5 वर्ष अवधि पुरा भइसकेको अवस्था छ होइन। समग्रमा चाहिँ अब यो 3.5 वर्ष पुरा भइसकेको छ। यहाँ गाउँपालिका अध्यक्ष भएर काम गर्दा चाहिँ यो 3.5 वर्ष कस्तो रह्यो, यहाँको अनुभव कस्तो रह्यो?
हेर्दा हेर्दै हिजो निर्वाचित भए जस्तो लाग्छ, आज 3 वर्ष 7-8 महिना कति भइसक्यो।
हजुर
हामीले सोचे जस्तो हुँदो रहेछ। गाउँपालिकामा आएपछि त आफै स्थानीय सरकार आफ्नै नेतृत्वमा भएपछि त यो काम त गरिन्छ होला जस्तो लाग्थ्यो, तर कुरो अलिक फरक रहेछ। हामीले सोचे जस्तो आर्थिक अवस्था गाउँपालिकाको नरहने, परनिर्भर भएपछि अरूले देलान् र विकास गरौँला भनेर भन्यो।
हजुर
अनि त्यसमा के तारतम्यता नमिल्ने, के कहिले पार्टी नमिल्ने, कहिले पार्टी मिले पनि समूह नमिल्ने आदि इत्यादि कारणले गर्दाखेरि बडो गाह्रो पो हुँदो रहेछ। खैर जेसुकै होस्, मैले निर्वाचित भएपछि महाकाल गाउँपालिकामा सुधारका कामहरू चाहिँ कमसेकम सुरुवात गरेको थिएँ। फेरि यो बिचमा आएको बाढी, यो आश्विन 11, 12, 81 को बाढीले फेरि जस्ताको तस्तै पारिदियो, जस्ता तस्तै भन्दा पनि अझ दशकौँ पछाडि धकेलिदियो।
हजुर बिगार
त्यसले गर्दाखेरि त्यसबाट कसरी पालिकालाई मुक्त गर्ने र त्यहाँको जनतामा फेरि त्यो हराएको खुसी र हाँसो फिर्ता ल्याउने भन्ने कुराको चिन्तामा मात्रै अहिलेसम्म अगाडि बढिरहेको अवस्था छ।
त्यो त यो जुन गत वर्षको बाढीले त एकदमै धेरै ठुलो प्रभाव पारेको छ त्यहाँ होइन।
हजुर,
पालिका भएको ठाउँ त सबै त्यो खण्डहर जस्तै बनेको छ।
एकदम।
के छ अब, के भइरहेछ त्यसको पुनर्निर्माणको लागि चाहिँ? अब त्यो त पालिकाले मात्र सक्ने कुरो भएन, त्यो पालिकाको स्रोतले मात्र सक्दैन। सङ्घसँग प्रदेशसँग मिलेर कसरी काम गर्दै हुनुहुन्छ?
अब यहाँले भने जस्तै वास्तवमा 81 साल आश्विन 11 र 12 गतेको जुन अविरल वर्षात, अविरल भन्दा पनि भीषण वर्षात, तत्पश्चातको बाढी पहिरो, त्यो युगैमा सायद हामीले 90 वर्षभन्दा पनि माथिका त्यहाँका बुढापाकाहरूबाट पनि यस्तो खालको कहिले अनुभव गर्नुभएको थियो भन्दा अहिलेसम्म त्यो अनुभवै छैन।
भविष्यमा हजुर
भनेपछि युगमा आउने एकपटकको सबैभन्दा ठुलो विनाशकारी बाढी पहिरो गयो। त्यसबाट धेरै मान्छेहरूको अब घरवास विहीन बनाइदियो, 13 जना त मानिस त ज्यानै लिइदियो। अनि हामीले बनाएको बैतडी धाम लगायतका थुप्रै ठुल्ठुला संरचनाहरू पनि ध्वस्त, त्यसको नामो निशाना नरहने गरेर बगायो। अब त्यसलाई फेरि पुनर्निर्माणसँग जोड्नु हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। हामी त्यसमा लागि पनि परेका छौँ। तर दुःखको कुरो चाहिँ के हो भन्दा सङ्घीय सरकारले तत्कालै त्यतिखेर नै त्यसको अब्जर्भेसन गरेर बाढी पीडित मध्येमा पनि क वर्ग भनेर घोषणा गरिदियो। अनि हामी एकदम आशावान पनि भयौँ, ओहो क वर्गमा कमसेकम त्यति बेला 9वटा गाउँपालिकाहरू क वर्गमा परेका थिए, त्यसमध्येमा दक्षिण ललितपुरका 3टै गाउँपालिका, त्यसमा पनि सबैभन्दा बढी क्षति भएको मानवीय हिसाबले अथवा अन्य क्षतिको हिसाबले हाम्रो नै पर्दथ्यो। र सङ्घबाट पनि हामीलाई के पक्कै हुन्छ, प्रदेशबाट पनि हुन्छ भन्ने हामी ठुलो आशामा थियौँ। सुरु सुरुमा हामीले माग गर्दै गयौँ, ल हामीलाई त यस्ता यी यी कुराहरू नदी तटबन्ध गर्नु पऱ्यो, यी बस्ती संरक्षण गर्नु पऱ्यो, बैतडी धामलाई पुनर्जीवन दिनु पऱ्यो भनेर भनियो। अहिले त यस्तो पऱ्यो, उस्तो पऱ्यो, यहाँ पऱ्यो, त्यहाँ पऱ्यो, अब आउने बजेटमा व्यवस्थापन, ल यसो गर उसो गर। हामीले पनि उहाँहरूले भने जस्तै डिपिआर बनाउनेदेखि लिएर अलिअलि भएको पैसा पनि कमसेकम त्यो विकासमा लगाउनु पाएको भए त हुन्थ्यो नि।
हजुर
डिपिआर बनायो, लग्यौँ, तर सम्बोधन भनेको लगभग लगभग शून्य नै हो।
कुनै पनि हजुर
बरु कुनै पनि सङ्घबाट शून्य, प्रदेशबाट योभन्दा अगाडिका बजेटहरूमा हामीले हेऱ्यौँ भने नियर एबाउट 70-80 लाख 1 करोड हाराहारीसम्म चाहिँ विभिन्न शीर्षकमा बैतरणी धाम नाम गरेको एउटा त्यो धाम विशेष बजेट पर्ने गर्थ्यो।
हजुर,
झन् यसपालि त शून्य, जम्मा 10 लाख,
त्यो पनि पहिला पहिला आउने गरेको बजेट पनि छैन।
त्यो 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 पनि छैन। अब नयाँको त कुरै नगरौँ। अब भनेपछि अब हामीले त्यस्तै हेरेर बस्न त सकेनौँ, तर हामी आफै गाउँपालिकाले हाम्रै थोरै बजेट जो गाउँपालिकाको आय स्रोतको हिसाबले 55 लाख वार्षिक आम्दानी छ, तैपनि सङ्घीय सरकार र प्रदेश सरकारबाट आएका थोर बहुत जो विविध शीर्षकमा आएका बजेटहरूलाई कटौती गर्दै जम्मा गरेर अहिले खोला नदी नियन्त्रण र त्यो गोटीखेल बजार जुन एकदम बाढीले अस्तव्यस्त र कुरूप बनाएको छ त्यसलाई पुरपार गर्ने र नयाँ सकभर भूभाग बनाउन सकिन्छ कि भनेर हामी लागि गरिरहेका छौँ। त्यो काम सुरुवात भइसकेको अवस्था छ, तर टुङ्गोमा पुर्याउन सक्ने अवस्था चाहिँ हामीसँग आर्थिक दृष्टिकोणले छैन।
जस्तो अझ समग्रमा कति जति क्षति भयो होला र त्यो पहिलाको अवस्थामा ल्याउन चाहिँ कति जति चाहिँ रकम चाहिन्छ होला के छ?
पहिलाको अवस्थामा सिङ्गो गाउँपालिकाको कुरा गरेर त अरबौँ पनि होइन खरबौँको कुरा आउँछ। अब हामीले अन्यत्र गएका खोला नालालाई नियन्त्रण गर्ने कुरो पनि तफसिलमा राखौँ। अहिले महाङ्काल गाउँपालिकाको केन्द्र मुटु गोटीखेल, जहाँ बैतरणी धाम थियो, जहाँ थुप्रै संरचनाहरू जस्तो अब सरकारी संरचनाहरू पनि थिए त्यहाँ, जस्तो कि वनको एउटा अफिस थियो, त्यो अफिसको पनि नामो निशाना छैन।
हजुर,
एउटा के अरे सामुदायिक सरकारी माध्यमिक विद्यालय थियो, त्यसको नि नामो निशाना छैन। थुप्रै जग्गा जमिन सबै के पनि छैन, मात्र अहिले बगर मात्रै छ। अब त्यसलाई जस्ताको तस्तै नै त नभनौँ होइन, पहिलेका स्वरूपमा अब चाहिँ निर्वाह हुन्छ कि भने जस्तो गर्नलाई पनि नियर अबाउट हामीले एउटा गोर्खाल बजारको मात्रै संरक्षण आरक्षण 13 करोड चान्चुन लाग्ने हामीले आकलन गरेका छौँ।
ए
त्यो डिपिआर पनि हामीले बनाइसकेका अवस्था हो।
जस्तो अब यहाँको कार्यकाल त अब करिब 1.5 वर्ष जस्तो जति मात्र बाँकी छ होइन। अब यो 1.5 वर्ष जस्तो बाँकीमा चाहिँ यहाँले चाहिँ यहाँको कार्यकालमा के के गर्नु भ्याउनुहुन्छ?
हजुर, नियर अबाउट। संसार सारा जे छ सबै धनैभित्र लुकिरहेछ।
हजुर
पैसा भए सबै कुरो हुने हो। हाम्रो थोरै सीमित स्रोत र साधनलाई एकदम बढीभन्दा बढी उपयोग हुने गरी हामी अहिले काममा लागेका छौँ। जस्तो यहाँलाई मैले अनुरोध गरौँ कि हामीसँग गाउँपालिका आफैले खरिद गरेका दुईवटा ब्याकहो लोडर र एउटा एक्जाभेटर छ।
हजुर,
त्यो तिनवटालाई एकदम म्याक्सिमम् युटिलाइज गरेर हामी आफै अनि केही अन्य सवारी साधनहरू भाडामा लिएर त्यो निर्माण कार्यलाई अगाडि बढाइरहेको अवस्था छ, जहाँ चाहिँ थोरै पैसाले पनि करोडौँको काम गर्न सकिने रहेछ। त्यो चाहिँ मैले अलि अस्ति मात्रै काम सुरु गरेको र त्यो कामको क्वान्टिटी हेर्दा र लगानी हेर्दाखेरि हामी आफै लाग्यौँ भने धेरै काम गर्न सकिने रहेछ, त्यो अनुभव चाहिँ मलाई भएको छ। र मलाई लाग्छ मेरो अब बाँकी कार्यकाल भनेको नियर एबाउट 1.5 वर्ष पनि नभनौँ, अझ 1 वर्ष 4-5 महिना हो। त्यो बिचमा मैले त्यो जुन गोटीखेल भेगको जुन खेर अथवा खोलाले बगाएर लगेको जमिन छ, त्यो जमिन चाहिँ जस्ताको तस्तै जनताहरूलाई फिर्ता गर्न सक्छु र गोटीखेलको स्वरूपलाई नै अलिकति चेन्ज गर्न सक्छु कि भन्ने आँट चाहिँ मैले लिएको छु र त्यसमा म निरन्तर लागिरहेको छु। र मेरो कार्यकालमा लगभग म त्यो जग्गा चाहिँ फिर्ता गर्ने प्रयत्नमा छु अहिले।
जस्तो अझै अहिले यहाँले भन्नुभयो जस्तो अब 1.5 वर्ष पनि छैन यहाँको कार्यकाल होइन। जस्तो चुनावको बेला चाहिँ यहाँले अब म चुनावमा चाहिँ निर्वाचित भएँ भनेदेखि म यो गर्छु त्यो गर्छु भनेर घोषणापत्र पनि जारी गर्नुभएको थियो होला। अब यो बाढीको कुरा छोड्दाखेरि चाहिँ अरू चाहिँ यहाँले घोषणापत्रमा जारी गर्नुभएको कुराहरू चाहिँ अब अहिलेसम्म आइपुग्दा चाहिँ के कति मात्रामा पुरा भएका छन्?
अघि नै मैले भनिहालेँ, सबैभन्दा पहिलो कुरो यो स्थानीय सरकारभन्दा पनि अब अहिलेको सङ्घीय सरकार, सङ्घीय सरकार नेपाल जस्तो भूगोललाई, नेपाल जस्तो अर्थतन्त्र भएको मुलुकलाई अति आवश्यक चाहिँ हो, तर यसको कार्यशैलीमा चाहिँ अलिकति चेन्ज नगरिकन चाहिँ हामीले सोचेको जस्तो सङ्घीयता हुँदैन।
हजुर
पहिले यहाँबाट मैले सुरुवात गरेँ। यो प्रसङ्ग मैले किन कोट्याएँ भन्दा सङ्घीय सरकार तिन तहको, तिनवटा सरकार, सङ्घीय सरकार छँदैछ, दोस्रो सरकार प्रदेश सरकार, हामी तेस्रो सरकार। यो तिनवटा सरकारको कमसेकम कामको टिवार तोकिनुपर्छ भन्ने मलाई लाग्छ। सङ्घीय सरकार आफै कानुन बनाउने, आफै लागू गर्ने, आफै सबै कुरो गर्ने, अनि प्रदेश पनि त्यही गर्ने र हामीले पनि त्यही गर्ने, सबैले एउटै गरेपछि के हुँदो रहेछ भन्दा त्यो कन्ट्राडिक्सन आउँदो रहेछ। यो तिनवटा सरकारको तिनवटा काम हुनुपर्छ मेरो चाहिँ हिसाबमा। अब यसरी हामी गएनौँ भने हामीले सोचेको समृद्ध नेपाल र समृद्ध नेपालीको जुन कल्पना गरेका छौँ यो सङ्घीयता मार्फत, त्यो पुर्याउने अवस्थामा म चाहिँ देखिरहेको छैन। हुन त केही नभएको चाहिँ होइन फेरि कि अहिलेको तपाईँको सङ्घीयतामा गइसकेपछि मुलुकले फेरि काँचुली चाहिँ फेरिसकेको छ।
हजुर
हिजोको 2074बाट यता नै कुरा गरौँ न, त्योभन्दा अगाडि त खासै नेपालमा के भयो र हिजो राजा हुँदाखेरिको अवस्था छुट्टै थियो, बहुदल आएपछिको तपाईँको नियर एबाउट 64 सालको चुनावसम्मको अवस्था अब द्वन्द्वमा मुलुक गइ नै हाल्यो। त्यहाँबाट पछाडि पनि एकदम त्यो लफालिङ्गे अवस्था नै भयो, खासै विकासले गति लिन सकेन। 74को निर्वाचन पछाडि बल्ल गति ल्यायो। म त भन्छु 8 वर्षको अन्तरालमा नेपालमा जे जति अहिले विकास भएको छ यो एकदम धेरै नै भएको हो, अझै योभन्दा धेरै गर्न सकिन्छ। यदि मैले अघि भन्दै थिएँ कि तिनवटा सरकारको तिनवटा चाहिँ तपाईँको अवस्था, एउटा सङ्घीय सरकार, सङ्घीय सरकारको काम भनेको व्यवस्थापन गर्ने हो कि व्यवस्थापन गर्ने मात्रै हो, त्यसले नीति निर्माण बनाउने र बजेटको व्यवस्थापन गर्ने। प्रदेश सरकारको काम भनेको अनुगमन गर्ने मात्रै हेर्नुहोस्। प्रदेश सरकारले के गरिरहेछ, हस्तक्षेप गरिरहेछ, हरेक बजेटलाई हस्तक्षेप गर्ने अनि पालिकाबाट स्थानीय जनप्रतिनिधिहरूबाट के कस्ता माग आएको छ त्यसलाई नजरअन्दाज गरिदिने, त्यो रद्दी टोकरीमा हालिदिने, अनि आफ्ना कार्यकर्ताहरूले दिएका चुरोटको बट्टामा त्यो टुक्रामा लेखेर दिएका योजना चाहिँ पर्ने।
लेखेर दिएका पर्ने।
तर स्थानीय सरकारले त्यत्रो बैठक बसेर यो चाहिँ हाम्रो P1, P2, P3 भनेर लेखेर पठाएका कुनै पनि योजनाहरूमा सम्बोधन समेत गरिया हुँदैन। अब परिवर्तन कसरी हुन्छ? त्यस कारणले गर्दा प्रदेश सरकारको काम भनेको वास्तवमा अनुगमन गर्ने मात्रै हो। अनि कार्यान्वयन गर्ने इकाइ भनेको त हामी सधैँ छौँ नि, हामी माथि बरु गरियोस् न, निगरानी गरियोस्, जनताको नजिकको सरकार हामीलाई थाहा हुन्छ नि त कुन ठाउँमा के आवश्यक, कुन ठाउँमा बाटो आवश्यकता छ, त्यो त स्थानीय सरकारलाई थाहा हुन्छ।
जनताको नजिकको सरकार होइन, थाहा हुन्छ।
अनि त्यहाँ प्रदेश सरकारका मान्छेले रामबहादुरको घरबाट हरिबहादुरको घर जाने बाटो ढलान 50 लाख भनेर हालिदिन्छन्। 50 लाख भए त हामी चाहिँ एउटा बस्तीबाट अर्को बस्ती जोड्ने चाहिँ महत्त्वपूर्ण बाटो बनाउँथ्यौँ नि त। हो, यहाँनिर चाहिँ हामी चुकेका छौँ। त्यसले गर्दा स्थानीय सरकारलाई काम गर्न दिनु पर्यो, किनकि जनतासँग नजिकको सरकार, त्यो कार्यान्वयन गर्ने इकाइ भयो।
पऱ्यो,
हामीलाई अब्जर्भ चाहिँ गर्नु पर्यो, स्थानीय अब प्रदेशले पनि गर्नु पर्यो, अब राष्ट्रका दुनियाँ अन्य अवयव संयन्त्रहरू छन्, बरु एकजना व्यक्ति खडाइदिउँ, हरेक हाम्रा चाहिँ क्रियाकलापमा निगरानी गरियोस्।
केन्द्रले गर्नु पऱ्यो होइन।
हामी माथि निगरानी भएपछि हामी पनि यदि कमी कमजोर छ हामी सचिन्छौँ कि, अनि न बल्ल मुलुकले उन्नति प्रगति गर्छ। त्यसले गर्दा ठुलो बजेट एकातिर जान्छ। जसो यहाँलाई म अझ एउटा रोचक तथ्य म यहाँलाई भनौँ, नियर एबाउट एउटा पालिका, म बागमती प्रदेशको कुरा गर्दैछु, 19वटा पालिका छन्, के 119वटा पालिका छन्।
हजुर,
एउटा पालिकामा प्रदेश सरकारबाट हस्तान्तरित सशर्त योजना भनेर 1 अरबसम्मको योजना गएको छ एउटै पालिकामा, खोज्नुहोस्।
एउटै पालिकामा। हजुर,
तर कुनै पालिकामा त्यो करोडमा पनि छैन। अब भन्नुहोस्, अब त्यो करोड र 1 अरब 20मा कति गुणाको अन्तर छ? त्यति अन्तर भएपछि पालिकाले कसरी परिवर्तन गर्छ? त्यो समस्या हो नि त।
एकदमै
अब कि पालिका मेरो पालिकाको मन्त्री हुनु पर्यो, त्यो मेरो पालिकाको मन्त्री भइदियो भने बल्ल मैले आशा गर्ने हो, त्यो पनि मेरो पार्टीको हो कि होइन, अनि मेरो पार्टीको भएर पनि मेरो टिमको हो कि होइन, मैले भने अथवा उसको टिम र मेरो टिम मिल्छ कि मिल्दैन।
भएर पनि फेरि आफ्नै मान्छे हो कि होइन, हो कि होइन, हो मिल्छ मिल्दैन।
यो कन्डिसनको कारणले गर्दाखेरि आज हामीलाई स्थानीय सरकारलाई काम गर्न अत्यन्तै गाह्रो भएको छ।
भनेको अर्थ चाहिँ यो आवश्यकताको आधारमा बजेट विनियोजन हुनु पऱ्यो होइन सर?
हुनु पर्यो, बस पहिलो शर्त नै त्यही हो।
अब मैले भन्न जान्नु खोजेँ सर, अब यति ठुलो समस्या छ होइन, तपाईँको पालिकामा यत्रो क्षति पुर्याएको छ, यो सङ्घबाट प्रदेशबाट बजेट चाहिँ अब यहाँले भन्नु कुनै पालिकामा 1 अर्बसम्मको बजेट गएको छ, तपाईँको पालिकामा बजेट नआउनु कारण चाहिँ के हो त?
खोइ मैले नि बुझ्न सकेको छैन। म पनि अब पार्टीको गति हिसाबले पनि अब के के हिसाबले पनि त ठिकै जस्तो लाग्थ्यो।
किन प्रदेशमा यहाँकै सरकार छ, यहाँकै पार्टीको छ, अनि केन्द्रमा पनि थियो, अब यो हुँदा हुँदै यति ठुलो चाहिँ त्यत्रो विनाश भएको छ।
छ अहिले पनि तपाईँ महाङ्काल गाउँपालिका क्लिक गरेर हेर्नुहोस्, सङ्घबाट र प्रदेशबाट कति बजेट परेको छ तपाईँ आफै हेर्नुहोस्, के मलाई देखाइदिनुहोस् होला।
हजुर,
केही हस्तान्तरित योजना, त्यो पनि हस्तान्तरित योजना भने चाहिँ कस्तो हुन्छ भन्दा नदी नहुने कुनै गाउँपालिकालाई कमसेकम यति भोल्युममा, त्यसमा पनि ठगी भएको छ, त्यसमा पनि ठगी भएको छ। तपाईँलाई म एउटा दृष्टान्त दिउँ महाङ्काल गाउँपालिकाकै। महाङ्काल गाउँपालिकामा गत वर्ष हस्तान्तरित योजना अन्तर्गत 25 लाखको एउटा कार्यक्रम आएको थियो। त्यो कार्यक्रममा के भन्थ्यो भन्दाखेरि करिब करिब 200 मिटर माथिबाट पुरा जङ्गलको बाटो खनिएको रोड जो हामीले 2 वर्षमा पुरा गऱ्यौँ, फेरि 200 मिटर तलबाट अर्को रोड जमानामा अल्पत्र परेको त्यो रोडलाई पनि खन्नुपर्छ भनेर बजेर आयो।
हजुर, 200 मिटर मात्रै फरक।
मात्र फरक छ, जहाँ बस्ती भनेको एउटा घर पनि छैन।
हजुर,
यो बाटो हामी खन्दैनौँ भनेर हामीले भन्यौँ र रोक्यौँ पनि। र अन्तिममा हामी सहमति गरेर त्यो पैसा अन्यत्र अथवा त्यहाँ नखनेर अन्यत्र हामीले प्रयोग गऱ्यौँ। र त्यहाँका साथीहरूले पनि, त्यहाँका त्यो महत्त्वपूर्ण व्यक्तित्वहरू, त्यहाँका आदरणीय जनसमुदायसँग पनि मैले त प्रष्टै भनेको, यो बाटो खन्दाखेरि माथिल्लो बाटो पनि झर्छ र यसको उपादेयता पनि छैन, जहाँ करोडौँ रुपियाँ खर्च गर्नु बेकार छ, आवश्यकता छैन भनेर उहाँहरूलाई समेत कन्भिन्स गरे विषयमा गाउँपालिकालाई थाहा नदिइकन हस्तान्तरित योजना जो गाउँपालिकाको सिफारिस बेगर आउन मिल्दैन।
आवश्यकता छैन, त्यो के छैन, मिल्दैन। हजुर,
बागमती प्रदेशको अहिले पनि तपाईँहरू हेर्नुहोस्, रु 75 लाख रुपियाँ हस्तान्तरित योजना जो गाउँपालिकाले कार्यान्वयन गर्ने गरी त्यही बाटोलाई जबरजस्ती खाए खा नखाए घिच भने जस्तो पठाइदिएको छ। अब भन्नु सबैभन्दा छैन, सबैभन्दा ठुलो बजेट पनि त्यही हो, हाम्रो गाउँपालिकाको सबैभन्दा ठुलो बजेट पनि त्यही हो र त्यही बजेट खाए खा नखाए घिच भनेको छ 75 लाख रुपियाँ जबरजस्ती हस्तान्तरित योजना अन्तर्गत पठाइएको छ।
जबकि त्यो कुनै आवश्यकता छैन, त्यसो छैन। हजुर,
त्यो भनेको के हो त भन्दाखेरि अब पार्टी मिल्नुपर्ने, के मिल्नुपर्ने, कसो मिल्नुपर्ने, अब त्यो कहाँ कहाँ मिल्नुपर्ने त्यो यहाँहरूलाई पनि सबैलाई थाहा छ। यो मैले सबै यो खोतलीतिर हजुर जानकारी दिने, जानकारी म त देखेपछि थाहा भएको त जानकारी छैन, अह छैन, हामीले लेखेको त कहीँ पनि छैन नि।
त्यो तपाईँहरूलाई जानकारी बिनै आयो, त्यो जानकारी बिनै त्यो योजना त्यहाँ भयो, कोअर्डिनेसन केही पनि हुँदैन।
हामीले यो शीर्षकमा चाहिँ हो केही चाहिँ काम भएको छ, जस्तो अब स्थानीय मन्त्री अथवा नै भयो भने बल्ल मिल्यो भने मैले अब जस्तो हाम्रो बागमती प्रदेशको माननीय मीनकृष्ण महर्जन खेलकुद मन्त्री हुनुभयो, अब उहाँलाई चाहिँ फेरि मैले एकदम सल्युट गर्नुपर्छ, किनकि उहाँ मन्त्री भए बापत कमसेकम दुई तिनवटा महत्त्वपूर्ण योजना, 1 करोड चान्चुनको एउटा योजना लगायत 25-30 लाखका अर्को दुई तिनवटा योजना उहाँले हालिदिनु भयो। अब भनेपछि त्योदेखि बाहेक त्यो चाहिँ अपवाद भनौँ कि के भनौँ, अब अपवादको रूपमा त्योदेखि बाहेक ललितपुर जिल्ला जो हेर्नु भन्दाखेरि ललितपुर बत्तीमुनिको अँध्यारो।
अँध्यारो।
अब हामी मेची जाउँ, महाकाली जाउँ, हरेक टोपामा जाउँ, गाउँपालिकाका केन्द्रहरूमा मोटर बाटो छ, पिच छ, सरर छ, 90देखि यति वर्षभित्र बाटो आउँछ, एस्योर छ, जनताहरू ढुक्क छन्। हामी अहिले पनि पिच हुने कुरामा कन्भिन्स छैनौँ कि कति वर्ष लाग्छ अझै। त्यस कारण यो समस्या महाकाल गाउँपालिकाको मात्र होइन, इन टोटलमा मलाई लाग्छ हाम्रो मुलुकभरिका सबै हाम्रा जनप्रतिनिधिहरू सबैको समस्या यही नै हो।
अनि जस्तो अध्यक्ष अब मैले अहिले पनि भने अब समस्या धेरै छन्, समस्याको बिचमा पनि यहाँले गर्नुभएको कामहरू चाहिँ जस्तो अब हाम्रो पालिकामा स्वास्थ्यको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, गर्न पनि सुधारको कामहरू के के छन् र यहाँले अब के के गर्न भ्याउनुहुन्छ त, धेरै समय बाँकी छैन होइन, अब के के गर्दै हुनुहुन्छ? जस्तो अब स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ अब त्यो स्वास्थ्य भवनहरू पनि बगाएको होला होइन, अप्ठ्यारो अवस्था होला, अब के गर्दै हुनुहुन्छ स्वास्थ्यको क्षेत्रमा चाहिँ यहाँले के?
अब शिक्षा र स्वास्थ्यको बारेमा महाकाल गाउँपालिका मलाई लाग्छ ललितपुर जिल्लाको अहिलेसम्मको राम्रो गाउँपालिका भन्छु म चाहिँ।
हजुर,
स्वास्थ्यको क्षेत्रमा पनि हामी हरेक त्यो टेस्ट हुँदो रहेछ कि त्यो टेस्टमा हाम्रो पालिकाका सम्पूर्ण स्वास्थ्य इन्स्टिट्युसनहरू अब्बल छन्। मात्र समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो एउटा हस्पिटलको चाहिँ ठुलो समस्या छ। हेर्नुहोस्, हामी कहाँ हस्पिटल गाउँपालिकाले सञ्चालन गर्ने अवस्था छैन, आर्थिक हैसियत नभएको कारणले गर्दाखेरि। अब प्रदेश सरकारबाट हामी आउँदाखेरि 50 लाख रुपियाँ वार्षिक दिने गर्थ्यो त्यो हस्पिटल सञ्चालन गर्नको लागि भनेर, 50बाट झारेर 25मा झारिदियो अघिल्लो वर्ष, अहिले फेरि 15मा झारिदियो। अब हामीले हस्पिटलको नर्म्स अनुसार सञ्चालन कसरी गर्ने, जनतालाई सेवा कसरी दिने, त्यसले गर्दाखेरि त्यो हस्पिटल सञ्चालन चाहिँ हामीलाई लागि एउटा घाँडो अवस्था बनाएको छ, किनकि हामी कहाँ त्यस्तो खालको त्यो फ्लो हुँदैन ताकि हामीले त्यो हस्पिटललाई राम्रोसँग रन गर्न सकौँ। अब विकट भूगोल, थोरै जनसङ्ख्या, थोरै उपचार गर्न आउने मान्छेहरूको सङ्ख्या, त्यसबाट लिन उठाउन सक्ने पैसाको भोल्युम र हामीले डक्टर लगायतका अन्य कर्मचारी पाल्ने क्षमता, त्यसका के अरे त्यो इन्स्ट्रुमेन्टका कुराहरू होइन, ती सबै एफोर्ड गर्न सक्ने अवस्था हामी छैन। र अब यही ताल हो भने यसरी चाहिँ अब सङ्घीय सरकार वा प्रदेश सरकारले हात झिक्दै जाने र पालिकालाई हस्तान्तरण गर्ने भने हामी यसमा हस्पिटल एउटा सञ्चालन गर्न सक्दैनौँ। तर हाम्रा स्वास्थ्य संस्थाहरू अब्बल छन्, यसमा कुनै स्वास्थ्य चौकी अब्बल छन्, चाहे त्यो भवनको दृष्टिकोणले हो, चाहे त्यो काम सेवाको दृष्टिकोणले हो, कुनै समस्या छैन।
भने स्वास्थ्य चौकीहरू चाहिँ अब्बल
अब शैक्षिक दृष्टिकोणले पनि हामी अब्बल नै छौँ भन्छु म चाहिँ महाकाल गाउँपालिका।
हजुर।
भूगोलको हिसाबले, अब जनसङ्ख्याको, अब अहिलेको जुन माइग्रेसनको हिसाबले गर्दा पातलिएको जनसङ्ख्या थोरै विद्यार्थी होलान्, तर रिजल्टको हिसाब हेर्नु हामीले गत रिजल्ट भनौँ न एसईईको, त्यसलाई हामीले हेर्ने हो भने पनि नेपालकै राम्रो विद्यालय, राम्रो पालिकाहरूमध्येमा हामी पर्छौँ जस्तो मलाई लाग्छ।
एसईको हजुर।
किन भन्दा हाम्रो एसईईको रिजल्ट 94.35%
ए धेरै राम्रो छ हजुर।
पालिकाको 94.35% भनेको मलाई लाग्छ अब्बल मध्येको पनि अब्बलकै उसमा पर्छ।
माथि हजुर,
त्यो भनेको हामीले शिक्षा क्षेत्रमा पनि अलिकति लगानी गरेकै छौँ। हामीले हाम्रो गच्छेले, हाम्रो क्षमताले भ्याएसम्म शिक्षालाई जगेर्ना गरेका छौँ। अझ यो शैक्षिक वर्षबाट चाहिँ हामी अब नयाँ सिराबाट अझ अब अहिलेको आधुनिक मोडर्न जुन अब यो टिचिङ प्रणालीहरू छ त्यसलाई पनि भित्राएर नयाँ तरिकाबाट अझ हामी जाने दृष्टिकोणमा छौँ। तर यसको शिक्षाको लागि मेरो एउटा रिजर्भेसन चाहिँ थियो, त्यो व्याख्या गर्नलाई अर्को 10 मिनट लाग्छ, त्यसले गर्दा यतातिर अहिले नजाउँ। मेरो चाहिँ छुट्टै एउटा भिजन थियो, त्यो चाहिँ अब हामीले मात्रै त्यो भिजन देखेर हुँदैन, त्यो चाहिँ सङ्घीय सरकारले देख्नु पर्दथ्यो। कुनै दिन यस्तै फोरममा फेरि अवसर पाइयो भने गफ गरौँला, नत्र भने शिक्षा र स्वास्थ्य दृष्टिकोणले महाकाल गाउँपालिका अब्बल रहेको कुरा चाहिँ मैले अनुरोध गर्न छैन।
पछाडि छैन। अलिकति सर यो अहिले पछिल्लो अवस्था जस्तो यो जेनजी आन्दोलनले गर्दाखेरि देशको चाहिँ अब राजनीति नै अब कायापलट भयो होइन, प्रधानमन्त्री चाहिँ हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो। यसलाई चाहिँ सरले कसरी लिनु भएको छ, यो खास चाहिँ सरले कसरी लिनु भएको छ यसलाई चाहिँ?
यो चाहिँ कस्तो प्रश्न गर्नुभयो भने जनार्दन सर, यो गाह्रो विषय पनि हुन त मेरो दृष्टिकोण आफ्नो ठाउँमा रहला।
हजुर हजुर।
अब यो विषय चाहिँ अब हुन त यो विषय के हो भन्दा राष्ट्रिय स्तरका नेतृत्वहरूबाट उठ्ने विषय भयो।
मैले व्यक्तिगत बुझ्नु खोजेँ। हजुर।
हामी त गाउँमा बल्ल तल्ल एउटा सानो पालिकाको नेतृत्व गर्ने मान्छे नै पऱ्यौँ। तैपनि यो आन्दोलन वास्तवमा अपरिहार्य थियो म चाहिँ भन्दिनँ। यो अनायास अप्रत्याशित मान्छेको कहिलेकाहीँ सोचभन्दा बाहिरको कुरो भन्छन् नि, यी प्राकृतिक विपत्ति भने जस्तै जुन असोज 11 र 12 चाहिँ हामीलाई वितण्डा मचायो जस्तै त्यही खालको चाहिँ मैले त्यो उसमा ल्याएको छु यसलाई।
मचायो।
यो कुनै सोचेर सम्झेर अथवा यसो गरे यसो हुन्छ भनेर भनिएको यो होइन, यो एक्कासी भएको हो र एक्कासी हुँदा हुँदै त्यसमा कसैको चलखेल भयो होला, केही स्वार्थी समूह घुसे होलान्, त्यसले गर्दाखेरि अब यो खालको अवस्था आयो। यो खालको अवस्था आउनुको पछाडि म चाहिँ पूर्णतया चाहिँ सहमत छैन। हाम्रा नेताहरूले केही पनि गरेन भन्ने कुरामा चाहिँ मैले अघि नै पनि सुरुमा नै भने, नगरे भए आज नेपालको अवस्था हेर्नुहोस् न, आज नेपाल विकासशील राष्ट्रहरूको कुन ऱ्याङ्कमा जाँदै थियो, 2026 के हुँदै थियो, हिजोको तपाईँको 74भन्दा अगाडि र 74भन्दा पछाडि 8 वर्षको पिरियडमा भएको परिवर्तन हेर्नुहोस् न।
हजुर
आवश्यक पनि सोचिनु पर्ने थियो, छ।
थियो।
सबै नेताहरू दुधले नुहाएका छैनन्, खराब छन्, तर खराबलाई त करेक्सन गर्ने तरिका त यो होइन होला नि त, त्यसको पनि त विधि होला नि त, होइन?
छैनन्। हजुर।
खराबलाई छुट्याएर चाहिँ फ्याँक्ने अथवा खराबको विरुद्धमा मात्रै आन्दोलन गर्ने, खराबको विरुद्धमा मात्रै कारवाही गर्ने, त्यस्तो चुनावमा त्यसलाई, चुनाव त एउटा पाटो रह्यो, चुनावभन्दा पनि अन्य विधिहरू छन्।
चुनावमा त्यही अनुसारको
अब सरकारले बनाएका थुप्रै अवयवहरू छन् नि, त्यसलाई नियन्त्रण गर्ने, तिनीहरू मार्फत जान सकिन्थ्यो। तर यो चाहिँ एकदम अप्रत्याशित र यो चाहिँ भन्दा पनि यसलाई के भने अप्रिय नै भन्छु म चाहिँ, अप्रिय नै यो दुर्घटना घट्यो। सायद इतिहासमा यस्तो हामीले देख्न पाउला नपाउला, यो दुर्भाग्य नै हो नेपालको लागि।
अब चाहिँ के देख्नुहुन्छ, कसरी अघि बढ्ला राजनीति माहौल? अब चुनावको कुरो पनि छ, अब यहाँले चाहिँ अब राजनीतिक लामो समयदेखि यहाँ हुनुहुन्छ, देशको भविष्य अथवा के देखिरहनु भएको छ यहाँले?
अब भविष्यको बारेमा त अहिलेसम्म ज्योतिषले पनि भन्न सक्दैनन्, तर मेरो चाहिँ प्रेडिक्सन चाहिँ के हो भन्दाखेरि अहिले यो अवस्था भनेको अब अहिले तदर्थ एउटा मन्त्रीमण्डल बनेको छ, अब उहाँहरूको जिम्मा चुनाव गराउने मात्र हो, होइन? अब नयाँ राजनीतिक दलहरू पनि अहिले थुप्रै दर्जनौँ आइरहनु भएको छ, होइन?
आइरहनु भएको छ।
अब विभिन्न फिगरहरू बेच्ने र किन्ने बजारमा चाहिँ अहिले क्रय र विक्रय, यो बजारमा चाहिँ हुन्डी मुन्डी भन्छ नि, यो हुन्डी चलाए जस्तो एउटा अनुहार 17 जनाले आँखा अगाडि राखेकै फलानु चाहिँ भए मेरो पार्टी बल हुन्छ, त्यो व्यक्तिले हुने होइन कि कर्मले हुने हो। त्यसले गर्दाखेरि व्यक्ति भनेको कुरो त कस्तो हुन्छ भन्दाखेरि मैले आज कुनै एउटा राम्रो काम गरौँला, त्यो राम्रो कामको सबैले तारिफ गर्लान्, तर म कहाँ भएको कमी कमजोरी जब भोलि फेरि देखिन्छ नि, अनि फेरि मैले लपखाने दिन त आउँछ नै।
आउँछ।
अब मैले के प्रसङ्ग यहाँ जोड्न खोजेको भन्दा त्यो व्यक्ति किनबेचमा गयो, सिद्धान्तमा गएन कि, राजनीतिक सिद्धान्तमा चल्नुपर्छ नि। त्यसले गर्दा अब भविष्य के होला भन्दाखेरि म चाहिँ के देख्छु भन्दा म मेरो पार्टी भएर भनेको होइन, नेपाली कङ्ग्रेस जस्तो हिजो तपाईँको 2007 सालभन्दा अगाडिदेखिको जुन एक नासले जनताको त्यो मनमा विश्वासमा मात्रै अडेको पार्टी हो, विश्वासमा मात्रै अडेको पार्टी हो कि, र यस्तै पार्टी अनि एमाले जस्तो सङ्गठन बेसमा आधारित पार्टी, अब विभिन्न नाटकमा जानेका अन्य पार्टीहरू छन्, अब त्यो अलिक धेरैभन्दा अलिकति यो बढी पनि होला होइन, यो ठुला पार्टीहरू नै आखिरमा हाबी हुने हुन्, यसमा त कुनै दुई विधै छैन।
उनीहरू सुध्रिनुपर्छ पर्दैन, जस्तो जुन आन्दोलन भयो होइन,
सुध्रिनु त पर्छ फेरि, सुध्रिनु चाहिँ पर्छ फेरि, सुध्रिनु पर्ने व्यक्तिहरू चाहिँ सुध्रिनुपर्छ। अब पार्टी सिङ्गोलाई त कसरी पार्टी भनेर त आखिर त्यो आखिर अमुक अमुक चिज नै हो, पार्टी आफैमा गलत हुँदैन नि, पार्टीले बोकेका सिद्धान्त, नीति, निर्देशन होइन, र उसले बोकेको मार्गचित्र त आखिरमा इन टोटलमा मुलुककै हितको लागि हुन्छ, जनहितकै लागि हुन्छ, विकास निर्माणसँग आबद्ध र सम्बद्ध हुन्छ भनेपछि त्यहाँ त गलत छैन।
सब व्यक्तिको समूह हो, होइन।
तर त्यसका सञ्चालन गर्ने केही व्यक्तिहरू गलत होलान्, ती व्यक्तिहरू चाहिँ मलाई लाग्छ यी सबै पार्टीमा केही फिल्टर चाहिँ पक्कै हुन्छ। अब यो अहिलेको जो नयाँ यो जेनजी आन्दोलनले चाहिँ यो खालको एउटा म्यासेज चाहिँ दिएको छ र यो हुन्छ नै।
हुनु हाम्रो पालिकामा नि यो आन्दोलनबाट अब किन धेरै पालिकाहरू चाहिँ अब भवनहरू जलेका छन् होइन, क्षति भएको छ। हाम्रो पालिकामा नि यो आन्दोलनको क्रममा त्यस्तो केही क्षतिहरू भएको छन्?
भएन, यो चाहिँ हाम्रो अहोभाग्य भन्नुपर्छ। कतिपय सहर बजारसँग जोडिएका गाउँपालिकाहरू ध्वस्त भए, उनीहरूका थुप्रै सरकारी संरचनाहरू जलेर पनि नष्ट भए होइन, त्यो दुःखद कुरा हो।
हजुर।
तर हामीले चाहिँ किन भाग्यमानी चाहिँ भएका छौँ भन्दा न त हाम्रो भवनमा कुनै क्षति भयो, न त हाम्रा कुनै गाडी सवारी साधन आदि इत्यादिमा क्षति भए, न त कुनै जनप्रतिनिधिहरूमाथि कुनै अभद्र व्यवहार वा अन्य त्यस्तै खालको कुनै गतिविधि भए। हामी कहाँ मलाई लाग्छ हाम्रो जस्तो संवेदनशील जनता सायदै अन्त होलान् जस्तो मलाई लाग्छ।
शान्त होइन।
शान्त, आनन्द
सर अब हामी अन्तिम अन्तिममा छौँ। अब यहाँको मैले पनि भने अब कार्यकाल धेरै बाँकी छैन। अब यो कार्यकाल बाँकी रहँदा चाहिँ अब यहाँको प्रण के के हो त? यो काम चाहिँ मेरो कार्यकालमा चाहिँ म जसरी पनि गरेर जान्छु भन्ने विभिन्न चुनौतीहरू त यहाँको कार्यकालमा आए नै होइन।
एकदम।
अब बाँकी रहेको समयमा चाहिँ मेरो अब फोकस चाहिँ यो काममा हुनेछ भन्ने खालको काम चाहिँ के के छन् अब?
अब सबैभन्दा पहिला मैले अघि नैदेखि भनेको विषय महाङ्काल गाउँपालिकाको केन्द्र गोठीखेल होइन, बैतरणी धाम लगायत गोठीखेलको जुन विस्तारित भूभाग हो त्यसको आरक्षण संरक्षण र त्यो बजारलाई कमसेकम ढुक्कसँग राति सुत्न सक्ने वातावरण बनाएर जान्छु, पहिलो शर्त।
हजुर, ओके, नम्बर 1। हजुर,
त्यो गर्दा गर्दै नै सबै काम मेरो सम्पूर्ण मेरो आफ्नो क्षमता पनि मेरो आफ्नो पालिकाको सम्पत्ति पनि ती सिद्धिन्छ। तैपनि सँगसँगै त्यहाँको शिक्षाको मैले सुधारको कुरा गरेँ। अबको 1-1.5 वर्षभित्रमा शिक्षामा कमसेकम महाङ्काल गाउँपालिका एउटा उदाहरणीय शिक्षा क्षेत्र चाहिँ उदाहरणीय रूपमा म चाहिँ बनाएर जान्छु। स्वास्थ्य क्षेत्र पहिलेदेखि नै अब्बल छ, मैले भनि नै हालेँ र सकभर म त्यो पालिकालाई एउटा अर्ग्यानिक पालिकाको रूपमा रूपान्तरण गरेर जान्छु। र सँगसँगै अझ त्योभन्दा पनि अहिले यो स्वदेशी वा विदेशी पर्यटकहरूलाई हामीले त्यहाँ आकर्षण गर्न सक्ने ठाउँ नबनाइकन गाउँपालिकाले उन्नति प्रगति छिट्टै गर्छ भन्ने पक्षमा म छैन।
छैन।
त्यसले गर्दा हाम्रो महत्त्वपूर्ण अर्को एउटा पाटो अघिदेखि यो छुटिरहेको छ।
हजुर,
हाम्रो गाउँपालिकाले बेच्ने भनेको सुन्दरता नै हो, त्यहाँको त्यो प्राकृतिक सुन्दरता हो।
प्राकृतिक सुन्दरता।
त्यो प्राकृतिक सुन्दरतालाई बेच्नको लागि भनेर हामी केही नयाँ चिजहरू यसपालिबाट निर्माण पनि गर्दैछौँ। जुन कालेश्वरको मन्दिर परापूर्वकालदेखि नै तपाईँको भन्दा पनि अझ हामी स्वस्थानी व्रत कथामा सतीदेवीको कण्ठपतन भएको स्थान मानिएको ठाउँ ज्योतिर्लिङ्ग जहाँ उत्पत्ति भएका छन् कालेश्वर महादेव।
हजुर
अब त्यो महादेवलाई एउटा छुट्टै खालको मेरो कल्पना थियो, त्यसमा पनि प्रदेश सरकारबाट केही रकम हालिदिएको भए मसँग एउटा भिजन थियो, त्यो अनुसारको मैले डिपिआर पनि गरेको थिएँ।
हजुर
तर दुःखको कुरो अन्तिममा त्यो काम भएन। अब आउने सरकारसँग म त्यो जोड जुलुमका साथ माग गरेर त्यो पुरा गर्छु। र सँगै हाम्रो एउटा ऐतिहासिक गढी छ, त्यो गढीमा चाहिँ नेपालकै सबैभन्दा अग्लो एउटा त्रिशूल स्थापना गर्ने लगायतका थुप्रै कामहरू त्यहाँ यसैपालि हुँदैछन्। त्यसमा चाहिँ हाम्रो पालिका र सङ्घ प्रदेशभन्दा पनि छुट्टै व्यक्ति समूहद्वारा त्यो निर्माण हुँदैछ। यसमा हामीले सहकार्य गरिरहेका छौँ र यसबाट पनि एउटा पालिकालाई चाहिँ कमसेकम दिन दैन्य सयौँ पर्यटकहरू तिनै चिज अवलोकन गर्न जाने गरी वातावरण चाहिँ म बनाएर जान्छु भन्ने म पूर्ण विश्वस्त छु।
ओके। अझ अब कार्यक्रम अन्त्यमा छौँ। समग्र यहाँ अध्यक्षको हैसियतले, महाङ्काल गाउँपालिकाको अध्यक्षको हैसियतले समग्र गाउँपालिकावासीलाई यहाँको सन्देश के हुन्छ?
धन्यवाद जनार्दन सर। म यहाँको लोकप्रिय कार्यक्रम हाम्रो पालिका कार्यक्रम मार्फत म आदरणीय महाकालवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, म आफ्नो बुता र बर्कतले भ्याएसम्म र मेरो क्षमताले भ्याएसम्म अहिलेसम्म मैले इमान्दारीपूर्वक यहाँहरू समक्ष काम गर्दै आएको छु। अबका बाँकी समय पनि यहाँहरूको राय सल्लाह, यहाँको सुझाव र महाकाल गाउँपालिकालाई अति आवश्यक विषयवस्तुको सम्बन्धमा म यहाँहरूको साथमा हरदम साथ रहेको थिएँ र छु र रहनेछु भन्दै कमसेकम यो बाँकी समय यहाँले पुरा यहाँहरूले पनि साथ र सहयोग गरिदिनु भयो भने अहिले मैले भनेका प्रतिबद्धताहरू म पुरा गरेर मात्रै जानेछु भन्ने यहाँहरू समक्ष म बाचा गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत यहाँको सगरमाथा टेलिभिजन सम्पूर्ण परिवारप्रति पनि म विशेष आभार।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिममा बिदा दिनुहोस्। हस् त, नमस्कार।